दर्शकवृन्द नमस्कार। यस बेला बिर्तामोड स्थित अदुवा पुल छेउमा भएको यो छठ पूजा विशेष कार्यक्रमको जानकारी लिएर हामी उपस्थित भएका छौँ र यो भिडियो सामग्री चाहिँ हामीलाई भावना नेउपानेले उपलब्ध गराउनु भएको हो र मैले यो भिडियोलाई तपाईँ माझ हाम्रो पेजमा सम्प्रेषण गरिरहेको छु। र छठ पर्वको विशेषता होइन, दसैँ र तिहार सकिए सँगसँगै अब छठ पर्वको रौनकता भएको छ र नेपालको तराई क्षेत्रमा निकै धुमधामका साथ छठ पर्व विशेषतः सूर्यको अनुष्ठान गरी मनाइन्छ। वैदिक सनातन धर्ममा सूर्यलाई पनि देव मानिन्छ। सूर्यको वरपर पृथ्वी घुम्ने र शक्ति र ऊर्जाको केन्द्र सूर्यसँग मानवको अस्तित्व परिभाषित भएको हुन्छ र मानवको सहअस्तित्व त्यसैले पनि छठ पर्वमा सांस्कृतिक रूपमा जोडिएको हुन्छ। सूर्यको प्रकाश, सूर्यको ऊर्जाको विषयमा अब वैज्ञानिक रूपमा पनि निकै धेरै कुराहरू चाहिँ प्रमाणित भइसकेका छन् र पृथ्वीको सम्पूर्ण इकोसिस्टमको एउटा महत्त्वपूर्ण आधार हो सूर्य। त्यसैले पनि सूर्य मानव जाति पृथ्वीको अन्योन्याश्रित सम्बन्धलाई धार्मिक रूपमा मात्र होइन वैज्ञानिक रूपमा पनि परिभाषित गरिएको छ। दीपावली अर्थात् तिहारको समापन सँगसँगै छठ पर्वको हर्षोल्लासमय वातावरणमा नेपाली भूमिलाई पुलकित गरिन्छ। तराईमा मात्र होइन, अहिले त पहाडमा पनि छठ मनाइन्छ, तर तराईमा भने विशेष रौनकता हुन्छ। र यस पर्वको नाममा चाहिँ यस पर्वको दिन चाहिँ सद्भाव र भातृत्वको प्रतीकको रूपमा मानिने यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ मनाइन्छ। र छठी माताको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छरछिमेकबाट पनि विभिन्न प्रसादहरू दिने चलन रहेको छ। केराका पुरै घडी, नरिवल, भोगटी अनि अन्य फलफुलहरूलाई पनि छठको प्रसादको रूपमा लिने चलन छ। यसरी तयार पारिएको फलफुललाई छठको अन्तिम दिन बिहानै अर्घस्वरूप उदाउँदो सूर्यलाई देखाउने र प्रसाद स्वरूप घर लैजाने पनि चलन रहिआएको छ।
आखै झिलिमिली झिलिमिली छठ पूजाको झिलिमिली।
र यो पर्वमा अस्ताउँदो सूर्यलाई चाहिँ पूजा गर्ने र भोलिपल्ट उदाउँदो सूर्यलाई पूजा गरेपछि औपचारिक रूपमा चाहिँ छठ पर्व समापन हुने गर्दछ। र छठ पर्वको तपाईँ सम्पूर्णलाई हार्दिक शुभकामना र यो सामग्री, यो भिडियो हामी तपाईँलाई देखाउँदैछौँ।